गाउँमा मावि तहको पढाइ सकेर उच्च शिक्षाको लागि सहर जाने निर्णय गरे। बिहानै उठे, हात मुख धोए, मेरो सामान सत्याउन लागे। आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। मैले मेरो सामान सत्याइसकेको थिएँ। गाउँका साथीभाइसँग भेट्न गएँ अनि फर्किएर आएँ। आमाले खाना बनाएर तयार पार्नु भएको रहेछ। म खाना खान बसेँ। खाना खाइसकेपछि अब म जान्छु आमा भने। आमा फुल र टिका लिएर आउनुभयो अनि मलाई लगाइदिनु भयो। मैले आमा बाबा दुवैजनालाई ढोग गरेँ। मलाई आमा र बाबाले आशीर्वाद दिनुभयो। मैले पनि हुन्छ बाबा आमा, म तपाईँको आशीर्वाद पुरा गर्छु भन्दै बाई बाई भन्दै बाटो लागेँ। मलाई त एकछिन टाढै जान लागेको जस्तो महसुस लाग्यो र कस्तो कस्तो भयो। म गाउँबाट बस बिसाउने ठाउँमा पुगेँ। धेरै मान्छे प्रतीक्षा गर्नुभएको रहेछ बसको। म पनि त्यही बसको प्रतीक्षा गरेँ। 10 मिनटपछि बस आयो। मेरो ब्याग बाबाले बसमा राखिँदै ल बाबु राम्रोसँग जा भन्दै हात समाउँदै बिदा गर्नुभयो। हुन्छ बाबा भन्दै मैले पनि बाबालाई हात हल्लाउँदै बिदा गरेँ। मलाई लिन दाई आउने कुरा भएको थियो। बस पार्कसम्म बस नपुग्दै दाई आइसकेको रहेछ। म बसबाट झरेँ र म झरेको दाईले पनि देखेछ। अनि दाई आएर मेरो ब्याग बोकेर हामी कोठातिर लाग्यौँ। जाँदा दिन त्यस्तै भयो। अर्को दिन कलेजमा नाम लेख्न जाने कुरा भयो। हामी अर्को दिन दाई र म कलेजमा नाम लेख्न गयौँ। कलेज जान मेरो कोठाबाट करिब आधी घन्टा लाग्थ्यो। हामी गएर लेख्यौँ र नाम लेख्ने सरले बिहान 5 बजे आउनु भन्नुभयो। म अर्को दिन सोही 5 बजे कलेज गएँ। सबै नचिनेको साथीहरू थिए। म एक अर्को गर्दै परिचय गर्न थालेँ। त्यस्तै कलेज आउने जाने क्रम चलिरह्यो। एक दिनको कुरा हो, मलाई एउटा केटी हाई तिलक के छ भन्न आई। मैले पनि ठिकै छ भने। म अलि बोल्न लाज मान्थेँ। तिलक जाने बेला सँगै जाउँला ल भने। हुन्छ भन्दै मैले पनि टाउको हल्लाएँ। जाने बेला गेटैमा पर्खेकी रहेछ। म गएँ, ऊ पनि आए। हामी सँगै गयौँ। म उसँग हरेक कुरा सोधिरहेँ। उसले पनि मेरो कुराको जवाब दिए। हामी कुरा गर्दै कोठामा गयौँ र ऊ पनि गए। साँझ परिसकेको थियो। मैले उसको नम्बर कलेजबाट आउँदा मेरो मोबाइलमा सेभ गरिसकेको थिएँ। मैले साँझ परेपछि रातमा एसएमएस गरेँ, हेलो के छ भने। उसले रिप्लाई नदिई फोन गरी। म फोन उठाएन। फेरि अर्को घन्टी आयो। मैले फोन उठाउँदै भने, तिमीलाई कति हतार लाग्छ है, कसको मेसेज आयो भनेर। उसको पनि हाँस्दै भनी, लागिहाल्छ नि, भोलि सँगै जाम्ला है, फोन गर्छु आउने बेला भनी। मैले पनि हुन्छ भन्दै फोन राखेँ। अर्को दिन 4 बजे फोन गरी जाने होइन भन्दै थिए। ओम जाने हो भने। हामी सँगै गयौँ। त्यस्तै क्रम चलिरह्यो। हाम्रो एक दिन घुम्न जाने निर्णय गऱ्यौँ। हामी शनिबार परेर घुम्न गयौँ। ठाउँ पनि कति रमणीय ठाउँ, त्यही ठाउँमा बसिरहँ जस्तो। त्यही क्रममा मैले उनलाई भने, तिमीलाई जिन्दगीमा के गर्ने सपना छ? उनले पनि भनिन्, खै थाहा छैन, जिन्दगीले जहाँ पुग्छ त्यहीसम्म यात्रा चलिरहन्छ। अनि तिम्रा ती हरेक सपना पुरा गर्ने सपना छ मेरो, के मलाई मौका दिन्छौ? त्यही समयमा प्रपोज गर्ने मौका थियो। मैले उनलाई एउटा कुरा भन्छु ल भने। हुन्छ भनिन्। उनले पनि I ready, I love you Jamuna मैले भने। उनले पनि मुसुक्क मुस्कुराउँदै, के म तिम्रो लागि सुहाउँछु र तिलक, कति राम्रो मान्छे छौ तिमी। मैले पनि मुस्कुराउँदै भने, जात धर्म धनी गरिब राम्रो नराम्रो भएर हुन्छ, माया बस्नको लागि त सफा स्वच्छ मन हुनुपर्छ अनि एक अर्काका लागि बुझ्ने हुनुपर्छ। मैले यति मात्रै भनेको थिएँ। उनले पनि I love you too Tilak भनी मेरो अँगालोमा आई। हामी त्यसपछि त्यही ठाउँमा बसेर धेरै कुरा गऱ्यौँ अनि साँझ घर फर्क्यौँ। म साँझ 12 बजेसम्म निदाएन। मलाई उनको मात्र याद आयो। म घरिघरि दिउँसोका कुरा गरेको सम्झे। घरिघरि उनको फोटो हेरे। मलाई निद्रा लागेन। छटपटाइमा सुते। बिहान उनले फोन गरेको रहेछिन्, म थाहै पाएन। उनी मलाई उठाउन मेरो कोठामै आएको रहेछिन् र मलाई उठाउन थालिन्। म पनि उठेँ, हातमुख धोएँ, कपडा लगाएँ अनि हामी कलेज गयौँ। यस्तै उनीसँग गफगाफ गर्दा एक वर्ष बितिसकेको थियो। हाम्रो पहिलो, दोस्रो, तेस्रो परीक्षामै भइसकेको थियो। हामी 11को रिजल्टको प्रतीक्षामा थियौँ। केही समयपछि रिजल्ट पनि आइसकेको रहेछ। रिजल्ट सुरुमा उनको हेरे, उनको B+ आएको रहेछ। मलाई खुसी लागेर आफ्नो नहेरी मैले उनलाई B+ आएको जानकारी गराएँ अनि उनले पनि आफ्नो नहेरेर मेरो हेरेकी रहेछिन्। मलाई पनि तिम्रो B+ आएको जानकारी गराइन्। रिजल्ट आएको केही समय कलेज भर्ना खुलेछ। हामी +2 नाम लेख्यौँ। त्यही +2को एक वर्षको समय बितेको मलाई थाहै भएन। उनीसँग हाँसो रमाइलो गर्दा हामी +2को रिजल्ट प्रतीक्षा गरेर बसेको थियौँ। त्यति 2 वर्षको हाम्रो प्रेम मुना मदन भन्दा कम थिएन। हाम्रो बिहे गर्ने कुरा कहानी चलिसकेको थियो। ऊ पनि बिहे गर्न मसँग मन्जुर थिए। हाम्रो एक महिनापछि बिहे गर्ने कुरा भएको थियो। 2 हप्तापछि उनीसँग सम्पर्कविहीन भइन्। उनलाई जति फोन हाने उति मोबाइल स्विच अफ मात्रै भन्छ, फोनै लागेन। म फोन हान्दा हान्दा थाकिसकेको थिएँ। त्यही समयमा उनको साथीले मलाई जमुनाको बिहे भइसकेको कुरा सुनाइन्। के उनले बिहे भएको कुरा सुनाइन्। मेरो आँखाबाट वर्षाको भेलसरी झरेर मुटुमा तिर हानेको जस्तो भयो। उनले छाडी गएदेखि म नसामा डुब्न थालेको छु। हो, नसामा डुब्न थालेको छु। कहिले नपिएको मान्छे एक गिलासमै नसा लिएको मलाई नसाको माथ चढ्दै थियो। त्यही समयमा उनको याद मेटाउन एक बोतल नसा पिएँ। मैले के नसा लिएको थिएँ, म भमिट गर्न सुरु गरेँ। त्यो रातको समयमा 10 पटकभन्दा कम भमिट गरेको थिएन। मुटु कलेजो र बाहिर आउने जस्तो गरेको थियो। अर्को दिन म बिरामी भएँ। बिरामी भएको मेरो बाआमालाई थाहा भएछ। मेरो बाआमा मलाई भेट्न आउनु भएको रहेछ। हस्पिटल लान्छु भन्दै हुनुहुन्थ्यो, तर मैले मानिनँ। मेरो आमा बाबालाई पनि घर जानुहोस् भनेर कर पारे, बल्ल जानुभयो। आमा बाबा जानुभयो। फेरि मैले नसा पिउन सुरु गरेँ। उनको याद मेटाउनको लागि फेरि उनलाई फोन गर्न मन लाग्यो। उनको फोन स्विच अफ थियो, पुरानो नम्बर स्विच अफ थियो। फोनमा फोन लागेन नयाँ नम्बरमा। उनको साथीसँग अर्को नयाँ नम्बर मागे, उनले पनि नम्बर दिइन्। मैले मेरो जमुनालाई फोन गर्न मोबाइलमा नम्बर डायल गरेँ, तर एकछिन सोचे, हुन त उनको बिहे भइसकेको छ, फेरि मैले फोन गरेर पुराना याद दिलाउन चाहन्न। सायद फोन गरेर भने उसलाई डिस्टर्ब गर्न चाहन्न, मेरो कारण उनलाई दुखी भएको हेर्न चाहन्न। मोबाइलबाट उनको नम्बर हटाएँ र नसाको तालमा थिएँ। हाँसो नआई बानी बौला तालमा एकपटक हाँसो जिन्दगी यस्तै गरी नसाको तालमा उनको यादमा बितेट। कसैलाई पाउनु मात्रै माया होइन, कसैलाई गुमाउनु पनि माया हो। कसैलाई मन पराउनु, ऊबाट धोका खानु सबै माया हो। साँचो माया सफल हुन्छ भन्थे, होइन रहेछ।
कहिलेकाहीँ अन्जानमा माया छुट्न सक्छ। मायामा धोका पाए भनेर चिन्ता नगर्नुहोस्। एउटा गए अर्को आउँछ भन्थे, साँच्चै रहेछ। कहिलेकाहीँ दुःख पर्छ, सुख पर्छ। दुःख पर्यो भन्दैमा आत्तिनु हुँदैन, दुःख पर्यो भन्दैमा मातिनु हुँदैन। त्यही भएर जिन्दगी भोलिलाई नसात्नुहोस्, रमाइलो गरेर बाँच्नुहोस्। तीव्र हुन नसकेको तिलक घरती मगर, गोराई नगरपालिका 19, दाङ।